केही महिना अगाडि बिरामीले थलिएर मर्न लागेका सुर्खेतका मगर बुवा अहिले यस्तो भएका छन्। दर्शकबिन अन्त्यसम्म हेर्नुहोला यस भिडियोलाई।
राम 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 गए भिरैमा, मृग चर्यो सेउली बनैमा।
दर्शकवृन्द सबैलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बिहानी अपडेट युटुब च्यानल तथा दीपक जलान फेसबुक पेज र बिहानी अपडेट फेसबुक पेजबाट। हामी चाहिँ धेरै समयपछि हाम्रो एकदमै बिरामी भएर थलिनु भएको बुवालाई भेट्न आएका छौँ। अहिले चाहिँ उहाँ चाहिँ सन्चो भएर पनि हामीसँग एकदम मिठो कुराकानी गर्दै हुनुहुन्छ। आज चाहिँ रमाइलो कुराकानी गर्दैछौँ बुवासँग। कुनै समय चाहिँ एकदमै दुःख पाएर अन्तिम अवस्थामा पुगिसकेको मान्छे अहिले चाहिँ राम्रो हुनुभएको छ। बोल्न सक्ने, हाँस्न सक्ने, यति राम्रो, यति हँसिलो मान्छे हामीले झन् गुमाइसकेका थियौँ। हामी चाहिँ सानो पर हजुरहरूको साथ सपोर्टले गर्दाखेरि हामीले बुवालाई बचाउन पनि सफल भयौँ। अहिले चाहिँ राम्रो हुनुभएको छ। अनि स्वागत छ हजुरलाई।
सबै
सन्चै हुनुहुन्छ?
सन्चै।
ए, खाना खाइसक्नुभयो?
खाना मैले खाइसकेँ।
ए, के के खानुभयो त आज खाना?
आज भात खाएँ, तरकारीमा ऊ चाहिँ तरकारी खाएँ मैले।
ए, तरकारी के खानुभयो?
ऊ चाहिँ के भने त्यो आलु, आलु।
ए, आलु खानुभयो? ए, अहिले घरमा एक्लै हुनुहुन्छ त?
म एक्लै छु।
तपाईँ
आफै काम गरेर मेरो छोरा पनि उता बस्छ, मेरो नाति पनि यता बस्छ, काम गर्नुपर्छ, काम गर्छ।
काम गर्नुहुन्छ नि? ए,
अब मेरो राम्रै।
आजभोलि त सन्चै आरामै हुनुहुन्छ? ए,
अब मेरो इन्डियाबाट बम्बे नाति नै आउँछ, बम्बे
हो? ए,
बम्बे पनि आउँछ।
ए,
अब यही महिना आउँछ,
अनि आजभोलि त आराम छ, राम्रो छ।
आरामै छ।
ए, अनि तपाईँ त पहिला त धेरै अस्तिमा त धेरै बिरामी भएर बोल्न सक्नुहुन्थेन है।
अब त हाँस्छु पनि बोल्छु पनि।
अब तपाईँलाई चाहिँ धेरै ठाउँबाट हामीले भिडियो गराएर हेरिकन साथ सपोर्ट गर्नुभयो, तपाईँलाई सन्चो बनाउनु भयो, के भन्नुहुन्छ दर्शकहरूलाई?
हो हो हजुर।
तपाईँलाई के विभिन्न साथ सपोर्ट गरिकन तपाईँलाई सन्चो बनाउनु भयो, धेरै मान्छेहरूले हेरिकन के भन्नुहुन्छ उहाँहरूलाई?
ए कोला भन्छु नाति, कोला भन्छु नातिनी।
सबैलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
मलाई राम्रो गराउनु भयो नि, सबैलाई धन्यवाद।
म भने अस्पतालमा पनि म धेरै हेरेँ,
त मेलकुना गएको चिन्नु भयो कि त्यो बेला हामीलाई?
मेलकुना गएँ, म चिनेको थिएँ, किन चिन्ने
हामीलाई चिन्नु भएको थियो? त्यो त हामीले लगेको त तपाईँलाई बोकेर पारीसम्म लग्यौँ, पारीबाट अटोमा गयौँ नि।
हो त, हो त। अटोमा गयौँ, त्यहाँ आयौँ फेरि।
धन्न हामीले समयमा थाहा नपाइदिए खत्तम हुन्थ्यो। हामी त त्यति पहिला तपाईँ बिरामी हुनुहुन्छ भन्दा यहाँ घर थिएनौँ, पछि आएर हेर्दाखेरि तपाईँको अवस्था त्यस्तो देख्दाखेरि साह्रै दुःख पनि लाग्यो। जसरी भए पनि अब यति हँसिलो आफ्नो गाउँ ठाउँको मान्छे जसरी भए पनि बचाउनु पर्छ भनिकन झन्न तपाईँ यतिसम्म हुनुभयो, खुसी छौँ हामी पनि।
मलाई मेलकुनामा कागजपत्र सबै मलाई सबै दिए। त्यहाँ यस्तै भने जसोले यस्तो बदमास बिमारी त छिट्टो दिएर जान्छन्। कागजपत्र सब छ बस
राख्नु होला, फेरि औषधि गर्न जानु पर्यो नि, त्यो कागज लगेर जाने।
पुरै छ। ए के अरे तर हुन त म अझै बाँच्छु,
बाँच्नुहुन्छ, राम्रोसँग खानपिनमा ध्यान दिनु पर्यो। खाना चाहिँ कति नछोड्नु होला।
नखान्छु, खान्छु।
खाना त सकि नसकी भए पनि अलिअलि भए पनि खानु होला। पहिला पनि तपाईँ त्यो खाना नखाएर कमजोरी भएर बिरामी हुनुभएको थियो त।
मैले भातमा आफै पनि पकाउँछु।
बरु आफै अलिकति भयो भने जति बेला भोक लाग्छ,
यति चामल त्यो चामल हाल्छु, त्यहाँबाट आगो फुक्छु, पकाउँछु।
जति बेला भोक लाग्छ त्यति बेला पकाएर खानु होला है।
त्यही हो।
त्यही त।
के गर्ने, मेरो बेहोरेमा मेरो लाउरे भतिजा, मेरो कान्छा भाइको छोरा इन्डियाको लाउरे, त्यहाँ यहाँ आयो। यहाँ आएर बस त्यहाँबाट मलाई 1000 रुपियाँ मलाई दिएर गयो।
हो, कहिले?
त्यो फागुन महिना
ए, अनि तपाईँ बिरामी हुने बेला तपाईँसँग तपाईँ कति पैसै थिएन त?
बिरामी भएर
थिएन। त्यही भएर
औषधि गर्नु पैसा नभएर तपाईँलाई त्यस्तै भित्र राखिरहेको थिएँ।
हात खुट्टा यस्तो छ लौ भनेर हिँची बसेर ब्यागमा उयो दिएर गयो।
के किन्नुभयो त त्यसले?
हजुर,
त्यो पैसाले के गर्नुभयो त?
त्यो पैसाले म के भन्छ अस्पताल गएँ। अस्पताल गएँ, यहाँ सुई लाएँ, यहाँ सुई लाएँ, यहाँ सुई लाएँ, सुई लाएँ। त्यहाँ त्यति त्यति गरेपछि त म त चङ्गा पनि भएँ। अब फेरि अर्को नाति छ, त्यो पनि लाउरे हो। फेरि ऊ मेरो भाइको छोरी भान्जा पनि लाउरे छ, लाउरे।
हो र। दर्शकबिन, उहाँ चाहिँ अलि वृद्ध हुनुहुन्छ, खासै उहाँलाई के बोल्ने के गर्ने थाहा छैन, कसले औषधि गरे के गरे थाहा छैन।
हो
उहाँको आफन्त चाहिँ त्यो बेलामा बिरामीको बेलामा यहाँ थलिएर बस्ने बेला कोही पनि देखा पर्नु भएको थिएन।
ए हो थिएन
अब अरू बेला कहिले आउनुभयो के गर्नुभयो अब त्यो त हामीलाई अब दिनहुँ आएर हामीले उहाँको निगरानी गर्न त सक्दैनौँ।
मलाई।
तर उहाँ लगभग लगभग कुहिएर कुहिने अवस्था थियो। यहाँभित्र चाहिँ दिसा पिसाब आङमाई गर्ने त्यो कसैले फाल्न नसक्ने त्यस्तो अवस्था थियो। अब उहाँलाई त्यो चाहिँ ध्यानै छैन होला सायद,
याद छैन, याद छैन।
म मरे, म आजसम्म म मरे त कुन थियो
याद नभएर होला। त्यही त,
तर ऊ के
उहाँ त्यति बेला चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो त्यो औषधि गरेर ल्याउने बेलामा। अहिले चाहिँ उहाँले जुन जुन अहिले अब चेत आइसकेपछि अब जुन जुन व्यक्तिलाई देख्नु भएको थियो उहाँलाई स्मरण गर्नुहुने रहेछ। अब त्यो बेलाको त उहाँलाई स्मरणै छैन।
र मलाई सबैले हेर्छ। मलाई माथि माथि के वनको पाले छन् नि, उनको चाहिँ बुहारी वनको पाले छ त अहिले। उनको चाहिँ धनबहादुरको बुहारी, धनबहादुरको बुहारी माथि घर छ, घर छ माथि। फरुवाले खन्थ्यो। त्यहाँपछि एउटा 500 रुपियाँ दियो मलाई, लिनुहोस्, तपाईँले चाहिँ दबाई औषधि गर्नु होला।
तपाईँको छोरा नाति श्रीमती सबै हुनुहुन्छ भन्नुहुन्छ, अलिक कपडा सपडा धोइदिनु पर्यो भन्नु के?
नै धोइरहेछ नै
अलि सरसफाइमा पनि ध्यान दिनु न, सन्चो बिरामी भइन्छ यो फोहोरले गर्दा पनि।
होइन होइन होइन।
अनि अलि यो बस्ने बेला पनि अलि राम्रो ठाउँमा बस्नु पर्यो।
नुहाउनु पर्यो,
तपाईँ बिरामी मान्छे, बुढाबुढी मान्छे हो,
यसो
के त्यस्तो
मेरो नयाँ प्यान्ट भयो, नयाँ यस्तै सबै छ।
फेरिरहनु पर्यो कपडा अरूको लगाउने।
नुहाउनु पर्यो, फेर्नु पर्यो।
अनि पानी ल्याइदेऊ भन्ने, पानी ल्याएर उति राख्नु पठाउने, आफूले बसेर हात खुट्टा धुने, नङ काट्ने, सफा हुनु पर्यो।
पानी ल्याउँछु हो। अब मैले पानी
अब तपाईँको जवानीमा फेरि तपाईँ ढुङ्गा माटो जे खाए पनि पच्थ्यो।
पर्छ।
अहिले त बुढेसकाल लाग्यो तपाईँलाई, सानो कीटाणुहरूले सङ्क्रमण गरे पनि रोग लाग्छ, सन्चो हुन गाह्रो हुन्छ।
ए के अरे मेरो
बुढो अब त बुढो कति वर्ष हुनुभयो?
पहिला म अहिले पुगे 60 सालको जन्म हो, 60 सालको जन्म हो। मैले भत्ता पाएँ 7 सालमा। भत्ता
हो र। कति पाइन्छ अहिले भत्ता?
मैले पाउँछु 12
12,000 पाउनुहुन्छ?
अब भत्ता पनि आइसकेको छ,
ए, आफै जानुहुन्छ लिन?
जान्छु। तर फेरि उसलाई घर उसलाई पनि केटाले लग्छु,
ए, उसलाई पनि श्रीमतीलाई पनि लग्नुहुन्छ?
केटाले लग्छु।